नागरिकको अधिकारलाई कसैले पनि खोजिन सक्दैन। यो लोकतन्त्रको मान्यता हो। आजसम्मका आन्दोलन नागरिकले सक्सेस पारेका छन्। यो कुरा कसैले भरम नपारे हुन्छ। तथस्थ नेपाली जनताको चाहना विपरीत संघीय संसदमा एमसीसी जानुहुन्न भन्ने मान्यताका साथ हामी यो हस्ताक्षर राष्ट्रिय मानवाधिकार आयोग सक्षम हस्तान्तरण गर्दछौँ। आशा छ जनताको मतको सम्मान हुनेछ। र हामीले एमसीसीका विरुद्धमा यो हस्ताक्षर क्याम्पेन सुरु गर्यौँ। माघ 12 गतेदेखि 24 गतेसम्म करिब 12 दिन गऱ्यौँ। 12 दिनमा 67 जिल्ला नेपालको विश्वका 34वटा राष्ट्रमा हामीले अनलाइन थ्रोबाट गऱ्यौँ। अनलाइन थ्रोबाट आएको हस्ताक्षर करिब 19,60,000। अहिले पनि हामीले त्यसलाई प्रिन्ट गर्न सकेका छैनौँ। र यो 67 जिल्लाबाट आएको यो हस्ताक्षर र जति प्रिन्ट गर्न सकिएको छ त्यो हस्ताक्षर आज हामी तपाईँलाई बुझाउँछौँ। यहाँभन्दा अगाडि हामीले जानकारी पनि यो गराउनुपर्छ कि मानवाधिकार आयोगमा यो हस्ताक्षर किन आयो। हामीले यो हस्ताक्षर बुझ्ने निकाय हाम्रो संसद, सङ्घीय सांसदका सम्माननीय सभामुख अग्निप्रसाद सापकोटालाई बुझाउने कोसिस गऱ्यौँ। उहाँले समय पनि दिनुभयो, उहाँको सचिवालयले हामीलाई 5सम्म दियो, तर उहाँले हस्ताक्षर लिन मान्नु भएन। हस्ताक्षर करिब करिब 85 लाखको हाराहारीमा छ। यो अहिलेको सरकारको जनमतभन्दा बढी छ। हामीले त्यही भएर यो अब आधिकारिक रूपमा म अब अलिकति यो एउटा लेटर छ, म लेटर सहित हजुरलाई हस्ताक्षर गर्नेछु। हामी यसो गरौँ, त्यहाँबाट खोलिदिउँ, सरलाई यताबाट हेरिदिनु होला सरले, हामी यतै फोल्डिङ गरौँ है, यता अप्ठ्यारो पर्ने यतै फोल्डिङ गरौँ। मिति 2076 साल फागुन 16 गते। सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय मानवाधिकार आयोग पुल्चोक ललितपुर, विषय एमसीसी विरुद्धको हस्ताक्षर हस्तान्तरण सम्बन्धमा हाम्रो नेपाल हामी नेपाली अभियानले एमसीसी विरुद्धको हस्ताक्षर मिति 2076 साल माघ 12 देखि 24 गतेका दिनसम्म नेपालका 67 जिल्ला तथा विश्वका 34वटा देशमा छरिएर रहेका नेपालीहरूको हस्ताक्षर संलग्न गरेका छौँ। करिब करिब 85 लाखको हाराहारीमा नेपालीहरूले एमसीसी विरुद्धमा आफ्नो अभिमत राखेका छन्। नेपाल र नेपाली जनताको हित विपरीतको एमसीसी नरोक्ने हो भने देशको भविष्यमाथि नै प्रश्न चिन्ह लाग्ने र सार्वभौम सत्ता नै कमजोर हुने भएकाले यस्तो राष्ट्रघाती कदम तत्काल रोक्न सम्माननीय सभामुख ज्यूलाई आग्रह गर्दै आम नागरिकको मतको सम्मान गरी यो हस्ताक्षर बुझिदिन पटक पटक आग्रह गर्दा व्यवस्था गर्दै बुझ्न नमानेको हुँदा हामी राष्ट्रिय मानव अधिकार आयोग सक्षम आउन बाध्य भएका हौँ। जनताको स्वतन्त्र र पारदर्शी मतको सम्मान गर्दै मानवाधिकार आयोग मार्फत सभामुख सक्षम पुग्नेछ भन्नेमा हामी विश्वस्त छौँ। देश विकास नै गर्ने हो भने हाम्रो आन्तरिक स्रोत र साधनको पर्याप्त रहेको स्मरण गराउँदै राजस्व चुहाटलाई मात्रै नियन्त्रण गर्ने हो भने अमेरिकाले दिने करिब 60 अर्बभन्दा धेरै रकम राज्य कोषमा जम्मा गर्न सकिन्छ। एनसेलबाट उठाउनु पर्ने राजस्व मात्रै उठाउने हो भने एमसीसी भन्दा ठुला प्रोजेक्टहरू बन्नेछन्। विदेशी लगानी नै लिने हो भने हाम्रो आफ्नै अधीनमा रहने गरी लिन सकिनेमा राज्य किन स्वाधीनता विपरीत जान लागेको भन्नेमा हामी आश्चर्यचकित भएका छौँ। तसर्थ नेपाली जनताको चाहना विपरीत सङ्घीय संसदमा एमसीसी जानुहुन्न भन्ने मान्यताका साथ हामी यो हस्ताक्षर राष्ट्रिय मानवाधिकार आयोग सक्षम हस्तान्तरण गर्दछौँ। आशा छ जनताको मतको सम्मान हुनेछ। धन्यवाद। ज्ञानेन्द्र शाही, संयोजक, हाम्रो नेपाल हामी नेपाली अभियानबाट। मुद्दा किन आउनुभयो भन्ने धेरैको क्वेसन पनि उठ्न सक्छ। हामीले त्यो समाज निर्माण गर्नु, जुन समाजले आज केही भ्रष्टाचारका नाइकीहरूको पर्दाफास हुँदैछ, हामी केही हदसम्म सफल भएका छौँ। आज पनि कुनै नगरपालिकामा र कुनै स्थानीय तहमा सरकारी कर्मचारीले र जनप्रतिनिधिले सिस्टम मिलाएर भ्रष्टाचार गर्नु पऱ्यो भने एकपटक सोच्नुपर्ने बाध्यता भएको छ। यदि यो अभियान नहुँदो त यो बाध्यता हुँदैन थियो, यहाँभन्दा अगाडि कहिले पनि भएको स्थिति छैन। यो भ्रष्टाचार अन्त्य के का लागि गरेर कुरा गरियो भने सिर्फ एउटा चिजका लागि, किनभने यही देशमा रोजगारी चाहियो, स्वास्थ्य, शिक्षा लगायत आधारभूत चिजहरू यो देशमा सरकारले निःशुल्क गर्नु पर्यो। किन थाहा छ? हामीले फ्रीमा मागे होइन, किनकि राज्यलाई हामीले कर तिर्छौँ, त्यो कर बापत त्यो चाहियो। आज कुनै पनि सरकारी कर्मचारीले शुद्ध तलब खाएर बाँच्न सक्ने क्षमता छैन अहिले, किनभने राज्यको कर प्रणाली यति धेरै महँगो छ। विश्वका धेरै देशमा के छ थाहा छ? 15% म्याक्सिमम् कर हुन्छ, 15% एभरेजमा अनुपात हुन्छ करको, 100मा 15% कर हुन्छ। अलिकति तपाईँको अल्पविकसित, म्याक्सिमम् अल्पविकसित देशमा 15% हुन्छ। जो विकसित भइरहेछन् त्यो किन अलिकति कर ज्यादा उठाउनु पर्ने हुन्छ। तर विकसित देशमा 10% छ कर, यो डाटा 100% हो। तर हाम्रो राष्ट्रमा कर कति छ थाहा छ? 25% छ। विश्वको सबभन्दा महँगो कर नेपालमा लिन्छ। यो खड्गप्रसाद ओली हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो कुरा भनिरहँदाखेरि उहाँ जोक सुनाउनुहुन्छ। उहाँ विश्वको सबभन्दा सस्तो कर नेपालमा भन्नुहुन्छ, अध्ययनै नगरेर बोल्नुहुन्छ। हामीले त्यस्ता प्रधान होइन, मलाई लाग्छ बुझ्नु भएको छैन, किनभने उहाँकै एकजना मन्त्रीसँग मेरो डिबेट भएको थियो पूर्व मन्त्री महेश बस्नेतसँग।
नबुझेर भन्नुभएको होला।
अप्रत्यक्ष कर र प्रत्यक्ष करको बारेमा थाहा थियो। एकै ढुङ्गा मुढा गर्ने, जिन्दाबाद र मुर्दाबाद गर्ने पृष्ठभूमिबाट आउँछन् कि यिनीहरू, ठोकिदिइहाल्ने, मारिहाल्ने, गाली गरिहाल्ने, त्यो पृष्ठभूमिबाट आएपछि त्यो समस्या हुँदो रहेछ। उहाँले एउटा टेलिभिजन सोमा मसँग एउटा कार्यक्रममा के कुरा गर्नुभयो भने नेपालमा रिकरेन्ट एक्सपेन्डिचर भन्दा क्यापिटल एक्सपेन्डिचर ज्यादा छ भन्नुभयो। अब मैले यो नर्मल नागरिकले बुझ्ने भाषामा विकास खर्च भन्दा चालु खर्च भन्दा विकास खर्च ज्यादा छ भन्छ। अहिले पनि तपाईँले एबी न्युज टेलिभिजनको इन्टरभ्यू हेर्न सक्नुहुन्छ। एउटा मन्त्री भइसक्यो, त्यो पनि उद्योग मन्त्री भइसकेका मान्छेले त्यस्तो कुरा कसरी गर्यो भने यो मानसिकता आज पनि जो युवा सङ्घ के भन्छ नि त्यही मानसिकताका मान्छे पनि त्यसमा नेतृत्व सम्हाल्छ अनि हालत त्यस्तै हुन्छ तपाईँलाई। किन भनेपछि यो मुलुकमा कस्तो चाहिन्छ भने अर्थमन्त्रीले धेरै बुझेको हुन्छ, तर यो देशको सङ्घीयता, त्यहाँभित्रको खर्च, यो जनप्रतिनिधि गर्ने प्रधानमन्त्रीले मात्रै यो एक वर्षमा 1 खर्ब 44 अर्ब खर्च गरेको छ आर्थिक बजेट भने एउटा देशको पहिलाको आर्थिक टोटल देशको आर्थिक बजेट हुन्छ भने अब यसलाई अन्त्य गर्ने र रोजगारी सिर्जना गर्नलाई त नागरिकले एउटा युनिटी त बनाउनु पर्यो। त्यो बनाउनका लागि अभियान जरुरी छ।
दोस्रो चाहिँ अभियान जनआन्दोलन छिट्टै मानव अधिकारमा आएर करिब करिब 80-90 लाखको हस्ताक्षर गर्नुभयो। यसको उद्देश्य त अब भन्नुभयो, तै पनि बुझाइदिनु।
अनि यो के छ भने हामीले यो हस्ताक्षर एमसीसीको विरुद्धमा नेपालका तमाम नागरिकहरू छन्, एमसीसीको विरुद्धमा नेपालका तमाम नागरिकहरू छन्।
तमाम नागरिक एमसीसीको विरुद्धमा भइसके तापनि एउटा समस्या के भइदियो भने, अनि तमाम नागरिकहरू हुँदा हुँदै पनि के भइदियो भने यो हस्ताक्षर नागरिकको जनमतको कदर गर्नु भएन। सम्माननीय सभामुख महोदयज्यूले उहाँ जम्मा 36 लाखबाट भोट पाएको पार्टीकोबाट निर्वाचित भएर सांसद हुनुभएको थियो। यहाँ 85 लाखभन्दा बढी हस्ताक्षर चाहिँ उहाँ त्यसलाई अपमान गर्नुहुन्छ, किनकि पद खुस्किन्छ हस्ताक्षर लग्यो भने उहाँले लिनै मान्नु भएन। हामीले धेरै पटक बारम्बार प्रयास गऱ्यौँ। एकपटक त उहाँले समय पनि दिनुभयो, सबै दिनुभयो, सिंहदरबारको गेटमा गएर रोकिदिनु भयो, बुझ्नुभयो। अब अहिले फेरि हामीले प्रयास गर्दाखेरि त्यो कतै सुनाइ नभएपछि हामीले मानवाधिकार आयोगको थ्रोबाट अहिले सम्माननीय मानवाधिकार आयोगका अध्यक्षज्यूले हस्ताक्षर लिनुभएको छ। यहाँबाट मानवाधिकार र जनताको मतको कदर होस् भनेर उहाँले सम्माननीय सभामुखलाई लेटर काट्नुहुनेछ र सभामुखले त्यसको सुनाइ गर्नुहुनेछ भन्ने हामी आशावादी छौँ।
हजुरको अभियानकर्ता र त्यसको संयोजक र अब अहिले नयाँ हामी नेपाल हाम्रो नेपाली होइन, हाम्रो नेपाल हामी नेपालीको जुन नयाँ जन्मेको यो अभियानको अभियानकर्ता हजुर हुनुभएको छ।
हाम्रो नेपाल हामी नेपाली।
अब हजुरलाई विश्वास के गर्ने के नगर्ने मान्छे कन्फ्युजन भयो। रमेश खरेलको नाम लिएर त्यहाँ हिजो कार्यक्रम गर्ने कुरामा हजुरसँग रमेश किन आउनु भएन, प्रश्न पार्नु पऱ्यो नि त।
अब यो कुरा मलाई भन्दा नि उहाँलाई सोद्धा पनि हुन्थ्यो, होइन न, सबै फिक्स।
किन पृष्ठभूमि के थियो तपाईँको सल्लाह, कसरी जन्मियो त, स्टार्टिङ कुरो त कसरी आयो?
अनि स्टार्टिङमा करिब करिब तपाईँको 1.5-2 महिना अगाडिबाट उहाँले 6 महिनाबाट मलाई अब्जर्भ गरे भन्नुभएको छ कुनै मिडियामा, कि त मलाई पहिले नै कुन गलत हो यो ज्ञानेन्द्र शाही भन्दै भए मलाई सजिलो हुन्थ्यो, त्यो पनि उहाँले भन्नु सक्नु भएन। अब कार्यक्रम पनि अघिल्लो दिन पनि बसेको हामी, म चितवनबाट फर्किसकेपछि बेलुकापल्टि हामी बसेको, बेलुकापल्टि हाम्रो साथीहरू बसेका उहाँहरूसँग, उहाँ साथीहरू यहीँ हुनुहुन्छ। अनि त्यति नभएर बिहान 8 बजेबाट सँगै खाना खाने भनेर हामी अर्कै उसमा रेस्टुरेन्टमा बस्यौँ, सबै कुरा क्लियर थियो। भइसकेपछि पार्टी प्यालेसमा गइयो, त्यहाँ पनि सबै कुरा क्लियर थियो।
यही नामको अभियानमा हजुरहरू चाहिँ
ए नाम होइन विधान, यही नाम, यही भित्रका संयोजक उहाँ रमेश खरेल नै सर, सबै। अनि यो फिक्स भइसके पछाडि त हामीले देश विदेशबाट, देशका दार्चुलाबाट मान्छे आएको छ सर, not a joke, यो जोक गर्ने समय होइन। मान्छे 3 दिन लाग्छ दार्चुलाबाट 2-3 दिन यहाँ आइपुग्नु। मान्छे सोलु सल्लेरीबाट आएको छ। सबै मान्छे आइसके पछाडि अन्तिम 1 घन्टा, 1 घन्टाको त्यो पनि 2 मिनट समयमा उहाँहरू जुरुक्क उठेर गइदिनु भयो। कुनै छलफल पनि थिएन त्यो। उठेर गइसकेपछि म पनि थिइनँ फेरि त्यहाँ, म खाना खान गएको थिएँ। म बिच बाटोमा आइसके पछाडि खरेल सरले छोडेर जानुभयो भनेर एकजना साथीले फोन गर्नुभयो, केही पनि थिएन सर, बुझ्नुभयो, तर्क वितर्क केही पनि थिएन।
तर्क वितर्क केही थिएन नि?
अनि त्यस पछाडि के भयो भने पछाडि त्यस पछाडि हाम्रो के भयो भने पछाडि त्यो भए पछाडि मैले के भनेपछि त्यस पछाडि तपाईँको त्यो कुरा भइसके पछाडि म बिच बाटोमा उहाँलाई भेटेँ। म होटल त्यो एउटा सिलौटो भन्ने रेस्टुरेन्टमा हामी खाना खाने थियौँ अनामनगरमा। अनामनगरमा म खाना खान टोलीसहित साथी गएको बेला उहाँले छोड्यो भन्ने समाचार, छोड्नुभयो भन्ने समाचार आइसकेपछि म फेरि फर्केर गएँ। बिच बाटोमा उहाँलाई मैले भेटेँ। बिच बाटोमा मैले भेटिसकेपछि उहाँले के भन्नुभयो भने, सर यस्तो किन गर्नुभयो, के का लागि गर्नुभयो भन्दाखेरि, ल बधाई छ ज्ञानेन्द्रजी, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको हामीलाई शुभकामना छ भन्नुभयो। अझै पनि मनले मानेन। म गएर साथीहरूसँग छलफल गरेँ। साथीहरूसँग छलफल गर्दाखेरि उहाँ त्यति उठेर गइदिनु भयो, उहाँहरूलाई स्वयं भन्नु।
स्वयं रमेश खरेलजीले भन्नुभएको यो कुरा।
फेरि म फर्केर आएर सिलौटोमा सँगै खाना खाएँ उहाँले। त्यतिखेरसम्म कान्तिपुर पत्रिकामा आइसकेको थियो। उहाँले 1 मिनटमै कान्तिपुर पत्रिका दुनियाँमा सर्कल गर्नुभएछ। यसको इन्टेन्सन के हुन्छ, छलफलै नगरेर पत्र पत्रिका उहाँले दिइदिनु भएको छ सबै कुरा। फेरि म आएँ, अब कान्तिपुरमा आइसक्यो, सबै आइसक्यो, तर पनि सर के भएको थियो, वास्तवमा गल्ती के हो सर भन्नु न भन्दाखेरि, होइन बधाई छ तपाईँलाई भन्नुभयो, यहाँभन्दा अर्को कुरा कुनै पनि गर्नु, खाना नै सँगै खाएको भनेपछि यसबाट मैले के बुझ्ने, म आज पनि कन्फ्युज छु, उहाँ किन छोडेर
अब अहिले हजुर संयोजक हुनुभएको छ यसमा।
म होइन, हामी संयोजक यतिखेर बुझ्दै आयो, संयोजक नै घोषणा भएको र हामीले संयोजक वास्तवमा रमेश खरेल सरलाई नै हामीले गर्ने भनेको हजुरको बुझ्नुभयो। भइसके पछाडि उहाँ संयोजक पनि उहाँ हो। नीति तथा कार्यक्रम सिद्धान्त मिलेन भन्नु त्यो टोटल गलत हो, किनकि एक हप्ता अगाडि नै नीति तथा कार्यक्रम र सिद्धान्तका बारेमा हामीहरूको छलफल भएर डकुमेन्ट बनिसकेको हो। त्यही डकुमेन्ट हामीले हिजो पारित गरे हो, सबै कुरा थियो ठिक।
बाहिर के अरे उहाँ पूर्व डिआइजी लेभल पनि मिलेन कि बा भन्ने कुरामा।
सायद अब लेभल मिलेन भने पछाडि त घर काम गर्ने मान्छेसँग पनि उहाँले खाना खानु भएन, किनभने काम गर्ने मान्छेको पनि त लेभल मिल्दैन। हामी किसानका छोराछोरी, हाम्रो पृष्ठभूमि भनेको सङ्घर्ष हो, हामी गर्दैछौँ। उहाँ आउनुहुन्छ र उहाँ जस्ता हजारौँ मान्छेहरू यो अभियानमा जोडिनेछन् भन्ने हामी आशावादी छौँ।
अन्तिम समयमा तपाईँ नेपालको लागि नेपालीमा समस्या आएर आएपछि डाक्टर श्रीलङ्का महोदयको फोन आएर उहाँले छोड्नुभयो भन्ने पनि आएको थियो।
यो मलाई जानकारी छैन सर है। अब यदि त्यो हो भने पछाडि उहाँलाई सोध्ने कुरा हो र उहाँलाई शुभकामना छ, जुन बिच बाटोमा ल्याएर छोडेर जानुभयो, तपाईँलाई धेरै धेरै शुभकामना छ सर। हामी तपाईँको सपना र तपाईँ र हामीले उठाएका एजेन्डाहरू हामी खाली छोड्ने छैनौँ, हामी यसलाई अगाडि बढाउनेछौँ।
उहाँले फेरि चाहना गर्नुभयो, मिल्यो भने welcome छ, के भन्नुहुन्छ यो विषयमा?
मजाले मजाले, कि मेरो केही पनि छैन, किन उहाँ कुन हिसाबले जानुभयो त्यसको स्पष्टीकरण दिनुहुन्छ, आउनुहुन्छ।
तर यो त अलिकति मान्छेमा नाटक गरे जस्तो भयो नि होइन? किन सबैमा अविश्वास?
सायद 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 100%। किनभने अविश्वास मात्र होइन सर, यहाँ खेलछाउडी मतलब कस्तो त्यो गैर जिम्मेवारीपन देखियो
तर तपाईँ त बुझ्नुहुन्छ नि कहाँबाट यो यस्तो कारण भयो जस्तो लाग्छ
थिएन। यो कुरा तपाईँलाई जसरी तपाईँ मसँग अनभिज्ञ भएर क्वेसन सोध्दै हुनुहुन्छ नि, म पनि त्यस्तै गरी तपाईँलाई नै रमेश खरेल सरलाई नै सोध्दैछु कि कहाँनिर हाम्रो मिस्टेक भयो अहिलेसम्म।
जनतामा कसरी के भन्ने?
मैले त भनिरहेको छु जनताका माझमा आधा घन्टा 5 मिनटमा उठेर जान्छ, सबै भइसक्यो पछाडि। यो त कस्तो भयो भने विवाह गर्नलाई बेहुलीलाई घरबाट भित्र आएको छ, बाजा सबै बजाएको छ, जनता गरेर डोलीमा बस्दाखेरि डोलीमा बस्दिनँ भन्यो भने बेहुलीको हालत के हुन्छ? त्यो हालतमा हामीलाई होइन नेपाललाई नै धोका दिनु।
अन्तिममा जनतालाई अब तपाईँको अभियान कसरी अगाडि बढ्छ?
मेरो अभियान अब हाम्रो अभियान कसरी बढ्छ भने अगाडि हामी त्यही भ्रष्टाचार व्यथिति र अब अर्को कुरा भनेको अब नारामा मात्र हामी सीमित हुँदैन, हामी केही क्रिएसनका काम गर्छौँ, त्यो तपाईँले भोलि देख्नुहुनेछ। र अहिले जुन तदस्थ समिति बनेको छ यो पूर्ण छैन, यो हतार हतारमा गरिएको तदस्थ समिति हो। यो कति दिनसम्म कुन दिनसम्म चल्छ, छिट्टै अर्को मिटिङ गराएर हामी क्रियाशील साथीहरूलाई सबै हाम्रो आचार संहिता विधान गरेर देशैभरि जानेछौँ। देशभरिका साथीहरूलाई म आग्रह गर्छु अभियानमा जोडिनुहोस्। मुलुक बचाउने अभियान, मुलुक बचाउनलाई ज्यान फाल्नुपर्छ भने फाल्न सक्नुपर्छ, डराएर भाग्नु चाहिँ हुँदैन।
ज्ञानजी, यसमा एउटा क्वेसन, जस्तो उहाँले चाहिँ संयोजक मात्रै तोकौँ अहिले यो सङ्गठन संरचना बनाउँदाखेरि र बाँकी कुरा चाहिँ पछि गरौँला भन्ने उहाँको मेन मत थियो भन्ने कुरा छ, त्यस्तो गर्दा चाहिँ हुन्थेन?
होइन, त्यो होइन, त्यो होइन, पहिलेदेखि नै हामीले गरिसकेका हो, त्यो चाहिँ बाहिर भन्नुभएको कुरा हो, गलत हो।
त्यो गलत हो। त्यसो भए कान्तिपुरले पनि त्यही कोट गरेको छ होइन?
किनभने होइन, कान्तिपुरलाई मात्र उहाँले फोनमा कतिखेर कुरा गर्नुभयो हामीलाई थाहै भएन नि सर। अब कान्तिपुर त हामीहरूकै विरुद्धमा लेख्दै हिँडेको छ
अनि तपाईँकै हिजो एकजना अभियन्ताले पनि भन्नुभयो कि उहाँको चाहिँ मेन चाहिँ संयोजक तोकौँ, अरू संरचना पछि बनाउँदै गरौँला भन्ने थियो भन्ने
होइन। संयोजक त उहाँलाई अहिले पनि मानिरहेको छ, हामीले त्यतिखेर पनि उहाँलाई संयोजकै माने हो, सबै मानेको। कुनै पनि सङ्गठन भन्दाखेरि सर एकजना व्यक्तिले मात्र सङ्गठन ह्यान्डल गर्ने, त्यहाँभित्र हरेक मान्छे जोडिनुपर्छ। इभन तपाईँको मिडिया चलाउँदाखेरि हजुरले क्यामेरा मात्र खिचेर भएन, यसको एडिटिङ गर्नुपर्छ, यसको पोस्ट गर्नुपर्छ, हरेक कुरा हुन्छ।
मेन विमति चाहिँ त्यही हो भन्ने छ नि त बाहिर, त्यो होइन।
होइन, त्यो होइन। संयोजक हामीले उहाँलाई मानिसकेपछि उहाँले कसरी लिड गर्ने भन्ने उहाँको जिम्मेवारी हो।
ज्ञानेश्वरलाई मेरो अन्तिम क्वेसन छ एउटा, जुन
मेरो संयोजकले नै गर्ने निर्णय हो, एक मिनट, संयोजकले गर्ने निर्णय हो नि सर। कुनै पनि सङ्गठन या विभागको अभियानको संयोजक भइसके पछाडि त्यसलाई कुन बाटोमा लिने, कुन डिरेक्सनमा लिने, कहाँनिर सक्ने, कुन एजेन्डा बोक्ने, सबै सबभन्दा बढी कार्यकारी
त्यो त एउटा राम्रो राम्रो म्यासेज जान्छ नि। अहिले तत्काललाई चाहिँ उहाँलाई संयोजक मानेर अरू कुराहरू चाहिँ पछि बिस्तारै मिलाउँदै गयो भने तपाईँको जुन म्यासेज अहिले एक खालको गइरहेछ नि त,
होइन हामीले माने हो त्यो, होइन होइन, त्यो कान्तिपुरको समाचार नै गलत हो, हामीले संयोजक मानेको
होइन? तपाईँकै एकजना हिजो तपाईँको प्रवक्ताले त्यहाँ भन्नुभयो नि त, उहाँले चाहिँ यो मान्नु संयोजक गरौँ र अरू संरचनाहरू चाहिँ बिस्तारै गर्दै गरौँला भन्नुभएको थियो। अनि हामीलाई उहाँले इन्कार गर्नुभयो र हामीले उहाँलाई इन्कार गरेर जाऊ भने भन्नुभयो।
होइन होइन, यो होइन, उहाँहरूको यो व्यक्तिगत कुरा हुनसक्छ। हामीले हाम्रो आग्रह के भने होइन होइन, यस्तो संयोजक उहाँलाई मानिसके पछाडि देश विदेशबाट मान्छेहरू जोडिएको छ, हजुरको बुझ्नुभयो।
त्यसो भए प्रवक्ताजीले भने चाहिँ गलत हो।
उहाँ कहीँ सिद्धान्त मिलेन भन्यो भने हामी चेन्ज गर्न सक्छौँ, उहाँका कहीँ प्रिन्सिपल मिलेन हामी चेक गर्न सक्छौँ। किनभने संयोजकले त्यो कुरा लिड गर्ने हो। संयोजकले ए मैले भने त सर, दुलाले जब डोलीमा बस्दाखेरि दुलैले डोली छोडेर हिँड्यो भने विवाहमा जनता जानेको तपाईँको आरोप लाग्छ कि भाग्ने दुलालाई आरोप लाग्छ? रमेश खरेल सर दुला हो नि, 100%, यसमा त दुई मात्रै छैन।
त्यसो भए उहाँ चाहिँ भागेको दुला भन्नुपर्छ। हस्, thank you, thank you.
ज्ञान सरलाई मेरो एउटा क्वेसन छ, जुन आज हस्ताक्षर यहाँ बुझाउनु भयो, सरकारले एमसिसी जुनसुकै हालत पनि हामी लागू गर्छौँ भन्नुभएको छ, यदि लागू गर्यो भने त्यसपछि के गर्नुहुन्छ, कसरी अगाडि?
लागू गरे भनेपछि जनताको अपमान हुन्छ, नागरिकले सरकारलाई फालिदिन्छ। संसारको सबभन्दा शक्तिमान नागरिक, आज पनि हिजो पनि मैले भने नि, संसारको सबभन्दा ठुलो मान्छे भनेको किसान र नागरिक हो। कोही सचिव होइन, कोही मुख्य सचिव होइनन्, कोही प्रधानमन्त्री होइन। नागरिकको अधिकारलाई कसैले पनि खोजिन सक्दैन। यो लोकतन्त्रको मान्यता हो। आजसम्मका आन्दोलन नागरिकले सक्सेस पारेका छन्। यो कुरा कसैले भरम नपारे हुन्छ। म हिजो के थिएँ, आज के थिएँ र अस्ति के थिएँ नपाल्नुहोस्। संसारको सबभन्दा ठुलो कुरा प्रेजेन्ट हो, किसान हो। संसारको सबभन्दा ठुलो कुरा किसान हो, नागरिक हो। नागरिकभन्दा ठुलो कोही पनि छैन। नागरिकको कुरालाई उहाँले कुल्चिन पाउनुहुन्न। र अझ आशावादी कुरा केमा छौँ भने स्वयं नेकपाले नै एमसिसी पारित नगर भनेर निर्णय गरेको छ, त्यो प्रधानमन्त्रीले लागू गर्नुहुन्छ भन्ने म आशावादी छु।